नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। काङ्ग्रेसको 14औं महाधिवेशन निर्धारित मिति अर्थात् फागुनमा नहुने निश्चित प्राय छ, तर पनि यसको सरगर्मीले भने छोडेको छैन। कोरोना कहर र पार्टीभित्रको आन्तरिक किचोले महाधिवेशनका कार्यतालिकाहरू प्रभावित बन्दै गएका छन्। कार्यतालिका प्रभावित भए पनि महाधिवेशनको सरगर्मी बढेकै छ। सभापति र महामन्त्रीको दावी गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। कोरोना कहरका बीच सत्ता सञ्चालन दलदेखि प्रमुख प्रतिपक्षसम्म आन्तरिक कलहमा यति बेला फसेको देखिन्छ। नेकपा जिम्मेवारी बाँडफाँडमा अड्किएको छ। नेपाली काङ्ग्रेस पनि करिब करिब यही अवस्थाबाट गुज्रिएको छ। देश कोरोनाले घेरिएको बेला काङ्ग्रेस महाधिवेशनको आन्तरिक गृह कार्यमा जुटेको छ। आज हामी कोरोना सङ्क्रमण रोकथामका प्रयास, नेपाली काङ्ग्रेसको महाधिवेशनका सन्दर्भ लगायतका विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। डाक्टर रिजाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यो महाधिवेशनको मिति तोकिएको छ, महाधिवेशन हुने नहुने अझै पनि अन्यल छ, आन्तरिक गृह कार्य यहाँहरूको सकिएको छैन। तर पनि अब महाधिवेशन अझै समयमा हुन सक्दैन, अहिले हामी गर्न सक्दैनौँ भनेर कसैले पनि मुख खोल्न चाहिँ किन नसकेको?
होइन, यसमा
हजुर
जानुभयो भने हामीका विचार फरक फरक छ। अब मैले यतिसम्म भन्न मिल्यो किन भन्दाखेरि सभापतिजीसँग हाम्रो असहमतिलाई हामी सार्वजनिक गराउने भनेर हामीले भनिसकेका हुनाले यति भन्न आपत्ति भएन। सभापतिजी फागुनमा गर्छु भन्नुहुन्छ, तर उहाँको गर्ने तयारी, गर्नेतर्फ कुनै मेहनत, गर्नेतर्फ गम्भीरता केही पनि देखिँदैन।
हजुर।
त्यसैले सभापतिजी आफ्नो टाउकोमा त्यो जिम्मा नलिने, अरूका कारणले सार्यो भन्ने। अहिले पनि हेर्नुहोस् न, यतिका विभागहरू बनाउनु भएको छ, 4 वर्ष किन बनाउनु भएन भन्दाखेरि अरूले दिएनन्, बनाउन सकेन भनेर भन्नुहुन्छ। अरूले दिएनन् भनेर नेता मूल मान्छेले कसरी भन्न मिल्छ? एउटा विषय त्यो। दोस्रो, हाम्रै पक्षमा पनि के छ भन्दाखेरि सभापतिभन्दा अलगको हाम्रो पक्ष रामचन्द्र पौडेल दाईले नेतृत्व गर्नुभएको पक्षमा चाहिँ जसरी पनि भए महाधिवेशन गरिहालौँ भन्ने खालको बढी ध्यान छ। त्यसैले फागुन 7 त के हामीले पाए त अहिले नै गरिहालौँ जस्तो खालको हाम्रो मानसिकता छ। त्यसले गर्दा पनि हामी पनि फागुन 7 भनिरहेछौँ। अब मैले के मात्रै भन्छु भन्दाखेरि म वास्तवमा के अरे पूर्ण रूपमा के अरे आफ्नो समूहसँग के अरे रहँदा रहँदै रहनुपर्छ भन्ने मान्यता राख्छु। त्यसमा तलमाथि केही छैन। मैले यो आफ्नो स्पष्टीकरणको रूपमा भन्न खोजेको पनि होइन। तर गाह्रो के हो भन्दाखेरि अब अधिवेशन समयमा गर्नका लागि हामीले सबै जोड बल लाउनुपर्छ भन्ने कुरामा अलिकति पनि त्यो तर्कलाई कमजोर बनाएर कुरा गर्दाखेरि पनि कठिनाइ हुने भयो। तर सँगसँगै महाधिवेशन भन्दा के त भन्दा पार्टीको जीवनमा ऊर्जा थप्ने कुरा हो। अब त्यो ऊर्जा थप्ने काम नगरेर हामीले खालि नेतृत्व चाहिँ परिवर्तन गर्ने काम टुङ्ग्यायौँ कि टुङ्ग्याएन भन्ने मात्रै हाम्रो मूल ध्येय भयो भने महाधिवेशन जे उद्देश्यका लागि गरिन्छ ठ्याक्कै त्यसको विपरीत काउन्टर प्रोडक्टिभ हामीले काम गर्छौँ भन्ने मलाई चिन्ता छ। फेरि यस्तो बेलामा जुन बेला काङ्ग्रेसमा पुनरुत्थान आवश्यक छ, ऊर्जा थप्ने मात्रै होइन, पुनरुत्थानकै आवश्यकता भएको बेलामा हामीले आफ्नो सदस्यता वृद्धि गर्ने, सकेसम्म थुप्रै नागरिकका बिचमा गएर काङ्ग्रेसको सदस्य बनाउने, काङ्ग्रेसको सदस्य बन्नका लागि आकर्षण थप्ने काम गर्नुपर्ने बेला छ। सरकारसँग असाध्यै ठुलो हताश भएको छ जनता कि यसरी कोरोनाको सङ्क्रमणको बेला पनि सरकारले केही गर्न सकेन, जीवन जोखिममा पर्यो भने हामीले जनतालाई, नागरिकलाई आफ्नो विश्वास दिलाउन सकेका छैनौँ। अर्कोतर्फ भने यो बेलामा हामीले पुनरुत्थानको आन्दोलन चाहिँ ठ्याक्कै हाम्रो महाधिवेशनको सबै तयारी चाहिँ जोडिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले लामो उत्तर दिएँ तपाईँको, होइन 6वटा प्रश्न भन्नुहोस्, एउटै प्रश्नमा धेरै लामो हुन थाल्यो। तर त्यसैले
होइन, हामी छवटा भन्दा बढी क्वेसनमा नि जान सक्छौँ, केही छैन यसमा। मैले यहाँसँग म अब मैले यहीँनिर हजुर
मैले खालि यसरी एउटा दुईटा वाक्य उठाउने, काङ्ग्रेस पुनरुत्थान सबैभन्दा प्राथमिक आवश्यकता हो। हाम्रो महाधिवेशन गर्ने काम चाहिँ हाम्रो नेतृत्व परिवर्तन तत्काल गर्नुपर्ने चाहना र सभापतिजीको ढिलाइ गर्ने चाहनाको जोखिममा नपरोस्, काङ्ग्रेस पुनरुत्थान होस्, पुनरुत्थान हुने क्रममा नेतृत्व परिवर्तन होस् भन्ने मेरो अभियान रहन्छ र त्यही किसिमले म क्रियाशील रहन्छु, त्यो भन्न चाहेँ।
अब काङ्ग्रेसको अहिले जुन किसिमको विवाद देखिएको छ, समिति गठनदेखि आफ्ना मान्छेहरूलाई नियुक्त गर्ने, विभिन्न भातृ सङ्गठनहरूमा लाने, यो जुन पछिल्लो समय देखियो, यसले त अब महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन पनि यसरी नै पुरा गरे पनि त भयो नि भन्ने अवस्था नि त देखायो नि। समयमा चाहिँ नगर्ने, अब महाधिवेशन नजिकै आउँदाखेरि चाहिँ यो खाली ठाउँ भर्दै जाने अवस्था बन्ने हो भने त महाधिवेशन पनि यसै गरे हुँदैन र भन्ने कुरा पनि त यो व्यङ्ग्यात्मक, तर मैले यहाँलाई
एकदम म तपाईँले के सोधिरहनु भएको छ म बुझ्न सक्छु। हेर्नुहोस्, हामीले पहिले काङ्ग्रेस हामी दुईवटा भएर बसेका थियौँ, फुटेका थियौँ ज्ञानेन्द्रको शासनकालमा। काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो। अब सबैले मूल काङ्ग्रेस नै जसो मान्छ, म त्यो काङ्ग्रेसमा थिएन, म देउवाले नेतृत्व गर्नुभएको काङ्ग्रेस प्रजातन्त्रीमा थिएँ। काङ्ग्रेसको महाधिवेशन त्यतिखेर यस्तै यस्तै किनकि सक्तै लाने अधिवेशनको प्रक्रिया पुरा गर्नुपर्छ भन्ने ढङ्गबाट भयो र केन्द्रमा चाहिँ आन्दोलनका ऊर्जा सञ्चारित गर्नुपर्ने छ भनेर महाधिवेशन भयो। धेरै ठुलो हल्ला खल्ला नभइकन जति साथीहरू जमाउन सक्नुहुन्छ त्यसरी जम्मा गर्दै जाने खालको भयो। हामीले हाम्रो चाहिँ सभापति जेलमा हुनुहुन्थ्यो शेरबहादुर देउवा, जेलमा भएको सभापतिलाई के अरे जेलबाट निकाल्ने आन्दोलनमा जोड्ने क्रम पनि थियो। त्यसैले हामीले केन्द्रमा अधिवेशन गर्नुपर्ने थियो, खुला रूपमा हामीले अधिवेशन गऱ्यौँ, हामीले त्यो प्रक्रिया पुरा गऱ्यौँ। अब त्यतिखेरको चरण चाहिँ कस्तो थियो भन्दाखेरि आन्दोलनका लागि तयार गर्नुपर्ने थियो। अहिले मलाई लाग्छ अब मेरो पार्टीका अरू साथीहरूको बुझाइ पनि मेरोभन्दा फरक हुनसक्छ, स्वाभाविक पनि हो, काङ्ग्रेस जस्तो पार्टीमा विभिन्न बुझाइहरू हुने। मलाई चाहिँ अहिले आन्दोलनभन्दा पनि मुख्य जनताको बिचमा, आम नागरिकको बिचमा एउटा के भन्दाखेरि आशा भरोसा जागृत गर्नुपर्नेछ। आउने निर्वाचनका लागि काङ्ग्रेसलाई तयार गर्नु छ। कम्युनिस्ट पार्टीसँग हाम्रो मत अन्तर 9% थियो, अस्तिको उपनिर्वाचनमा घटेर 3% भएको छ, त्यसलाई पनि अझ घटाउनु पर्नेछ। त्यसैले आम नागरिकमा पुर्याउनका लागि मेहनत गर्नुपर्ने बेला भएको हुनाले हामीले क्रियाशील सदस्य पनि 5 लाख झन्डैबाट 10 लाख पुर्याउने खालको अस्ति एउटा उद्देश्य निर्धारण गरेका छौँ। 7.5 मात्रैले पुग्दैन भनेर 7.5 जतिमा भनेर पहिले लक्ष्य थियो, त्यो लक्ष्य परिवर्तन गरेर अझ ठुलो लक्ष्य राखेका छौँ। यस्तो बेलामा काङ्ग्रेस पुनरुत्थानको अभियान नै हुनुपर्छ। महाधिवेशन खालि हामी कोठामा बसेर नेतृत्व फेरेर मात्रै पुग्दैन जस्तो मलाई लाग्छ। त्यही हो तपाईँसँग मैले अनुरोध गर्न चाहेँ।
अब हिजोका दिनमा स्वर्गीय सुशील कोइराला, गिरिजाबाबु सभापति बन्दाखेरि त्यतिखेर पनि नेतृत्वले राम्रोसँगले काम गरेन, नेतृत्व अप्रजातान्त्रिक भयो भनेर लड्ने अहिलेका सभापति शेरबहादुर देउवा आफै फेरि हिजोकै अवस्था, हिजोकै पद्धति अपनाइरहनु भएको छ भनेदेखि कतै नेपाली काङ्ग्रेसको नेतृत्वमा भन्दा पनि त्यहाँको पद्धति, त्यहाँको विधानमै समस्या हो कि के हो यो?
विधानमा समस्या होइन र तपाईँले भने म गिरिजाप्रसाद कोइराला सुशील कोइरालाको पद्धति अप्नाइरहनु भएको छ, म मान्दिनँ त्यो। गिरिजाप्रसाद कोइराला त ठ्याक्कै अर्कै स्वभावको हुनुहुन्थ्यो, सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको पनि स्वभाव फरक हो। गिरिजाप्रसाद कोइराला चाहिँ आम नागरिकको बिचमा, आम नागरिकले पक्षमा विपक्षमा गिरिजाप्रसाद कोइरालाको जय जयकार गर्ने, जिन्दाबाद भन्ने र गिरिजाप्रसाद कोइराला मुर्दाबाद भन्ने दुवै थरी मानिस बडो ऊर्जाका साथ परिचालित हुने नेता हुनुहुन्थ्यो। सुशील कोइराला त्योभन्दा फरक, किनकि धेरै कचर पचर नगरिकन सबैलाई भन्दाखेरि सुशील कोइराला अगाडि देख्दाखेरि कसैले पनि गर्दाखेरि धेरै ठुलो थ्रेट महसुस नगरिकन काम गर्न सक्ने खालको वातावरण निर्माण गर्न सक्ने नेता हुनुहुन्थ्यो। त्यसैले अनथ्रेटनिङ नेता भए हुनाले सबैलाई मिलाएर संविधान बनाउन सक्नु सुशील कोइरालाले त्यो खाले बाटो न सुशील कोइराला बाटो न गिरिजाप्रसाद कोइरालाको बाटो न काङ्ग्रेसको विधिबाट सभापति शेरबहादुर देउवा अहिले परिचालित हुनुहुन्छ। शेरबहादुर देउवा सभापतिजीसँग मेरो अनुरोध के छ भन्दाखेरि काङ्ग्रेसको सभापतिका रूपमा भन्दा उहाँ आउने महाधिवेशनको उम्मेदवार शेरबहादुर देउवाको रूपमा बढी क्रियाशील हुनुहुन्छ। त्यो बाटो छोडिदिनुहोस्, त्यो बाटोले धेरै मद्दत गर्दैन। यति लामो राजनीतिक जीवन, 55 वर्षभन्दा लामो राजनीतिक जीवन बिताइसक्नु भएको छ शेरबहादुर देउवा, 4 पटक प्रधानमन्त्री हुनु, पार्टीको सभापति हुनुहुन्छ। त्यो ठाउँमा प्रधानमन्त्री भएको अर्को काङ्ग्रेस आजको दिनमा जीवित छैन, पार्टीको सभापति भएको अर्को काङ्ग्रेस जीवित छैन। त्यसैले त्यो लार्जर कल हुन्छ नि मान्छेको जीवनमा, त्यो लार्जर कल, यो पनि 80 वर्ष उमेर पुग्न थालेको बेला छ, 75 काटेर 80 छेउमा पुग्न थाल्नु भएको छ। यो बेलामा उहाँले व्यक्तिगत महत्वाकांक्षा र वरिपरिका मान्छेको महत्वाकांक्षा भन्दा त्योभन्दा लार्जर कललाई सुन्नुपर्छ। त्यो लार्जर कल सुन्ने उहाँको क्षमता पनि छ। उहाँको स्वभाव भन्दा उहाँको स्वभाव पनि मिलनसार स्वभाव हो, सबैसँग कम्प्रोमाइज गर्ने मान्छे। अहिले चाहिँ एकदम कम्प्रोमाइज गर्ने भन्दा पनि एउटा गुटको सबैभन्दा मुख्य मान्छे र ती गुटका मान्छे सबैलाई संरक्षण गरेर तिनको भविष्यका बारेमा सबैभन्दा बढी चिन्ता राख्ने, आफ्नो र आफ्नो वरिपरिका मान्छेको भविष्यको बारेमा बढी चिन्ता राख्ने मान्छेको रूपमा प्रस्तुत हुनुभएको छ। एउटा पक्षको पक्ष पोषण गर्ने मान्छेको रूपमा प्रस्तुत हुनुभएको छ। त्यसरी नगर्नुहोस् भनेर मैले आग्रह गर्छु। यस्ता आग्रहहरू पहिले हामीले बाहिर गर्ने गरेका थिएनौँ, तर यो पालि वरिष्ठ नेता महामन्त्री, निर्वाचित महामन्त्री र कोषाध्यक्षजीले संयुक्त लेखेर ज्ञापन दिइसकेपछि त्यो कुरा नसकेपछि उहाँलाई हामीले भन्यौँ कि हामी यी विषय अब सार्वजनिक गर्छौँ भनेर एउटा प्रेस कन्फरेन्स पनि गऱ्यौँ। अब अहिले पनि त्यसैले काङ्ग्रेसभित्रको बहस छलफललाई काङ्ग्रेसभित्रको प्रतिस्पर्धा भन्दा पनि केही कुरा चाहिँ सार्वजनिक जानकारीमा लिएर जानुपर्छ भन्ने कुरा र जान्छौँ भनेर उहाँलाई हामीले उहाँको घरमा गएको बैठकमा पनि भनिसकेका हुनाले अब मैले यति खुलेर तपाईँसँग कुरा गरेँ।
डाक्टर रिजाल, अहिले जसरी संस्थापन इतर समूहको हिजो भर्चुअल बैठक बस्यो, जसले चाहिँ काङ्ग्रेसभित्रको पछिल्लो कुरालाई लिएर सत्यलाई आग्रह गर्ने सत्याग्रहदेखि लिएर विभिन्न अन्य कुराहरू आन्दोलनका कार्यक्रम गर्ने घोषणा भयो, यो यसलाई महाधिवेशनको सरगर्मी मात्रै भनेर बुझ्ने कि अहिलेको आवश्यकता नै भयो भनेर बुझ्ने?
मैले एउटा कुरा चाहिँ तपाईँसँग स्पष्ट के राख्छु भने भर्चुअल बैठक बारेमा म सिधै कुरा गर्न चाहन्न। तर गाह्रो के हो भन्दाखेरि आज सारा समाचारमा र सामाजिक सञ्जालमा भर्चुअल बैठकको स्क्रिनसटै पनि छापिया छ। मलाई भित्रदेखि चित्त बुझाएको छैन। त्यसरी गर्नु हुँदैन थियो, हामी जसले गरे होलाौँ त्यो उचित भएन भन्ने लाग्छ। त्यसैले भर्चुअल बैठकमा के भयो भन्ने भन्दा मैले के अर्थमा भन्छु भन्दाखेरि हामीहरू कुन सोचमा छौँ र अस्ति नै पार्टी सभापतिजीसँग पार्टी कार्यालयमा र त्यसपछि पार्टी सभापतिले उहाँको घरमा बोलाएको बैठकका पछाडि हामी के गरिरहेछौँ र कसो गर्छौँ भन्ने हिसाबबाटै कुरा गर्छु। हिजो के बैठकमा कुरा हो भन्दा चाहिँ त्यो चाहिँ नितान्त काङ्ग्रेसको आन्तरिक जीवनको कुराको रूपमा मैले त्यसलाई भन्न चाहन्छु। हामीहरूले सभापतिसँग भनेका छौँ कि अब उहाँले जुन तरिकाले पार्टीलाई सञ्चालन गर्छ, उहाँको आफ्नै जिल्लामा पार्टीको सभापति, जिल्ला सभापतिले क्रियाशील सदस्यता बाँड्न पाएको छैन। उहाँको आफ्नै जिल्लामा क्रियाशील सदस्यता अर्को पार्टीबाट आएका मानिसलाई दिने कुरा अर्को मान्छे मार्फत गएको छ, त्यो बाटोबाट दिन पाइँदैन। पार्टीको विधानमा प्रश्न के छ भन्दाखेरि पार्टी सभापति बाहेक अर्को मान्छे मार्फत यो काम गर्न सम्पन्न गर्नु हुँदैन थियो, त्यो गर्नुभएको छ, अनुचित भयो, त्यसो नगर्नु सभापतिज्यू भनेर भन्यो। हामीले सार्वजनिक रूपमा भन्ने बाहेक उपाय भएन। त्यस्तै अरू जिल्लाहरू सिन्धुपाल्चोकमा, काभ्रेपलाञ्चोकमा के अरे पार्टीको क्रियाशील सदस्यता बाँडिने कुरा हुन सकेका छैन। त्यहाँ पनि के भन्दाखेरि सभापति सभा केन्द्रमा पार्टी सभापतिजीको पक्षको मान्छे नभए हुनाले ती कामहरू अगाडि बढ्न सकेका छन्, समायोजनको काम अड्किएर बसेको छ। यो गर्नु उचित भएन भनेर सार्वजनिक रूपमा हामीले भनेका छौँ र त्यही नै अहिले पनि तपाईँसँग म भन्न चाहन्छु। त्यस्तै प्रदेश नम्बर 2 मा पुरै प्रदेशभरि 8वटा जिल्लामा समायोजन हुन सकेका छैन। 8वटा जिल्लाको राजनीतिक कठिनाइहरू मैले बुझ्छु, मलाई थाहा छ। के अरे म पनि मोरङ जिल्लाको मान्छे भए हुनाले तराईको मधेसको राजनीति अझ पेचिलो हुन्छ मैले बुझेको छु। तर 8वटा जिल्लाको मुख्य नेता को भन्दाखेरि पार्टीको अहिले उपसभापतिजी, पार्टीको निकै बलियो नेता, भोलि सभापति लड्छु र शेरबहादुर रामचन्द्र पौडेलको पुस्ता पछाडिको भाइ पुस्ताको नेतृत्व गर्छु भनेर अगाडि सर्नुभयो विमलेन्द्र निधिजी मुख्य नेतृत्वमा रहेको 8वटा जिल्लामा क्रियाशील सदस्यताको काम समायोजन काम सकिया छैन। त्यसैले सभापतिजीले उपसभापतिजीले एकपल्ट आफूलाई हेर्न चाहिँ पर्यो। उपसभापतिजी सभापति बन्न चाहनुहुन्छ भने सभापतिजी सभापति बन्न चाहनुहुन्छ या सभापति नबने पनि एउटा ठुलो के अरे पार्टीका लागि सदैव सबैले सम्झिराख्ने नेताका रूपमा उहाँ रहने हो नि हाम्रो मनमा, हाम्रो मानसमा। त्यो बाटोभन्दा अर्को बाटोबाट नजानुहोस् भन्ने मेरो आग्रह हो।
डाक्टर रिजाल, अब यो आसन्न काङ्ग्रेसको महाधिवेशनलाई विगतको भन्दा अलिक फरक र महत्त्वको साथ पनि हेरिएको छ। किन पनि भने विगतमा गुट उपगुटमा काङ्ग्रेसको महाधिवेशन चल्थ्यो भने यसपटक चाहिँ कहीँ कतै यो पुस्ताको लडाइँको रूपमा पनि देखिएको हो कि अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने लगायतका कुराहरू।
यसले तपाईँहरूको पुस्ता भनौँ, अब तपाईँहरूकै पुस्ता भन्नुपर्छ, अब उमेरको हिसाबले अब यहाँहरू पनि दिनानुदिन अब एउटा उमेर पार गर्दै जानुभएको छ, तर अहिले नेतृत्वको हिसाबले हेर्ने हो भने त्यो पुस्ताभन्दा यहाँहरूको पुस्ता भन्न अझ राम्रो होला। यसरी हेर्दा तपाईँहरूको पुस्ता अब हस्तक्षेपकारी अवस्थामा पुग्न सक्ने अवस्था देख्नुहुन्छ पार्टीमा?
भाषा प्रयोग गर्दैन, मभन्दा मेरो भाइहरूले अझ प्रयोग गर्नुहुन्छ। 40 को 50 नपुगेका 40 को उमेरसम्म हुनुभएको भाइहरूले चाहिँ हस्तक्षेप पदावली प्रयोग गर्नुहुन्छ। म त्यो प्रयोग गर्दैन। म खालि तपाईँलाई अर्को तरिकाले भनौँ जस्तो लाग्छ। अब मैले सोच्ने के हो भन्दा काङ्ग्रेसमा ज्येष्ठ राजनीतिज्ञ सभाको व्यवस्था हामीले गरेका छौँ अहिले निकै सोचेर। अनि त्यसमा के भन्छ, 65 वर्ष पुगेको, पार्टीको कुनै पनि जिम्मेवारीमा नभएको, पार्टीलाई सल्लाह सुझाव र प्रेरणा दिन सक्ने मान्छे ज्येष्ठ राजनीतिक सभामा हुन्छ भनेर 15औं महाधिवेशनमा म त्यो ठाउँमा पुग्छु, 65 पुगिसकेका हुन्छु। मैले पार्टीलाई सल्लाह सुझाव र प्रेरणा दिने काम गर्ने र क्रियाशील कुनै पदमा नरहने ठाउँ चाहिँ मेरा लागि एउटा महत्त्वपूर्ण विकल्प र मेरो उमेरसम्मका थुप्रै साथीहरूको लागि एउटा ध्यान पुर्याउनु पर्ने विकल्पका रूपमा 15 महाधिवेशनमा हुन्छ। त्यो विकल्प हामीले सोध्नुपर्ने हुँदाखेरि अहिलेकै महाधिवेशन हाम्रा लागि, हामी थुप्रैका लागि अन्तिम महाधिवेशन जुन तरिकाले होस्, हामीले चाहेर नचाहेर अन्तिम महाधिवेशन हो। मेरो आफ्नो योजना चाहिँ अन्तिम महाधिवेशन नै मेरो लागि बनाउने, यो महाधिवेशनपछि फेरि काङ्ग्रेसको क्रियाशील जीवनमा होइन कि ज्येष्ठ राजनीतिक सभाको सदस्य हुने र पार्टी देशको राजनीतिमा पनि एउटा चुनाव अब लड्ने, त्योभन्दा पछि नलड्ने मेरो योजना छ। त्यही योजना अनुसार अगाडि बढ्न सकौँला भन्ने लाग्छ। तर मैले खालि पुस्ताको लडाइँभन्दा कसरी सोध्छु भन्दाखेरि बीपी कोइरालासँग हामीले सङ्गत गर्दाखेरि बीपीले के भन्नुहुन्थ्यो भन्दा, होइन महेन्द्रले पञ्चायत ल्याए, हामीलाई जेलमा हाले, 8 वर्ष हामी जेलमा बस्यौँ, यतिका वर्ष के अरे झन्डै झन्डै के अरे 8 वर्ष नै स्वनिर्वासनमा बसेर आयौँ र यहाँ राजनीति गर्दाखेरि सबै फ्रोजन भयो। महेन्द्रले पञ्चायत चलाएपछि नभए म प्रधानमन्त्री थिएँ, म पछि म अर्को एकपल्ट हुन्थ्यो होला अथवा हुन्न थियो होला, राजनीतिबाट रिटायर गर्थ्यो होला, म पछि अरू नेताहरू नेता हुनुहुन्थ्यो होला। त्यस पछाडि त्यो चलायमान हुन्थ्यो नि, एउटा खोला नदी जसरी काङ्ग्रेस चलिरहेको थियो, अरू थुप्रै नेता हुन्थ्यो। अहिले हामी सबै एक ठाउँमा फ्रोजन भएर मदेखि लिएर मभन्दा पछिका मान्छेहरूसम्म, हामीले विद्यार्थी नै थियौँ, पछिका मान्छेहरू उहाँले नेताहरू फल्ना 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 हुन्थ्यो सम्म बसेका छन्। सबै पार्टीको राजनीतिको किसिमजीहरू पनि त्यो बेला 50 वर्षको 60 पुग्नु भएको थिएन, 50को उमेरमा सम्ममा हुन्थ्यो गिरिजाहरू, परशुनारायण चौधरीहरू, यी सबै कुरा गर्नुहुन्थ्यो उहाँले। गणेश मान्छेहरू उहाँ अलिकति पाको उमेर हुन्थ्यो, तर कुन पाको उमेरमा भन्दाखेरि बीपी कोइराला पनि 70 पुग्नु भएको थिएन। बीपी कोइरालाको देहावसान 68 पुगेर 69 हुँदाखेरि भयो। मतलब बीपी कोइराला 65 नाग्दा नै फ्रोजन भयो राजनीति, बुढो भयो म, के अरे जेनेरेसन ग्याप हुन थाल्यो भनेर चिन्ता गर्नुहुन्थ्यो। हाम्रा नेताहरू आज 80 वर्ष पुग्न थाल्नु भएको छ, उहाँहरूलाई रत्ती पनि त्यो चिन्ता छैन। बीपीले हिजो त्यो भनेको बुढो भयो, फ्रोजन भए, मै भन्दा अगाडि जानु पर्थ्यो भने बेलामा उमेरमा हामी पुग्न थाल्यौँ भन्दाखेरि त्यसैले हाम्रो काङ्ग्रेसमा 40 वर्ष नागिसकेको मानिस, 40 वर्ष भर्खर नागेको मान्छेदेखि लिएर 80 वर्ष पुग्न थालेको मान्छे, 40 वर्षको उमेरको अन्तरालको राष्ट्रिय पहिचान भएको छ। मैले के अरे बाहिर भन्ने के गरिरहेको छु तपाईँसँग, त्यसै गरी भन्नु, शेरबहादुर देउवादेखि रङ्गमती शाहीसम्म, रामचन्द्र पौडेलदेखि लिएर प्रकाश रसाइली स्नेहीसम्मको राष्ट्रिय पहिचान भएको छ। प्रकाश रसाइली स्नेहीले पार्लियामेन्टमा के बोल्नुभयो, रङ्गमती शाहीले पार्लियामेन्टमा के बोल्नु भन्ने कुरा आम रूपमा तपाईँहरूको भाइरल रूपमा भिडियो चलेको थियो, सामाजिक सञ्जालमा अरू मिडियामा चलेको थियो। भने यसरी काङ्ग्रेसमा 40 वर्ष उमेर फरक फरक भएका मानिसहरूको ठुलो समूह भन्नुहोस् न, 80 पुग्न थालेदेखि लिएर 40 भर्खर नागासम्म मान्छेको राष्ट्रिय पहिचान भएपछि त त्यो उकुस मुकुस त हुने भयो नि। पुस्ताको लडाइँभन्दा पनि मैले के भन्छ, यतिका धेरै नेताहरू स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्नुपर्ने भयो छ। त्यसैले उकुस मुकुस जस्तै भइसकेको छ। त्यसैले हामीभन्दा माथिको नेताहरूले हामीले र हामीभन्दा तलको नेता उमेरसम्मको नेताहरू सबैले एकपल्ट गम्भीरतापूर्वक काङ्ग्रेसको पुनरुत्थानको पुनर्जागरणको अभियानमा मेरो के भूमिका हुन सक्छ, पार्टी कसरी निर्माण गर्ने भनेर साँच्चै सोध्नुपर्ने बेला चाहिँ कोरोनाको कहरमा मुलुकमा हामी के अरू लडाइँ झगडाभन्दा पनि गम्भीरतापूर्वक आत्मनिरीक्षणको बाटोमा हिँड्न सक्यौँ भने मलाई लाग्छ देशका लागि, पार्टीका लागि, निकै ठुलो योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब यति बेला यहाँले भनिसक्नुभयो देश कोरोना कहरमा छ, आम नागरिकले एउटा राम्रो प्रतिपक्षको भूमिका चाहिरहेका छन्, सरकार आफ्नो गतिमा हिँडिरहेको छ। यो विषम परिस्थितिमा काङ्ग्रेस पनि आन्तरिक किचलोमा फसिरहेको अवस्था छ। यी सबै कुरा हुँदै गर्दा र यति हुँदै गर्दा पनि विशेष गरी यहाँहरूले सङ्क्रमणको दर बढिरहेको अवस्थामा सरकारले अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाउन सकेन, काम गर्न सकेन कोरोनाको भनेर यहाँहरूले पार्टीमा उठाइरहेको विषय हुन्। यहाँहरूले अब यो कोरोनाकै सन्दर्भमा कुराकानी गर्दा अबको विकल्प के देख्नुहुन्छ? थोरै कोरोना सन्दर्भ पनि जोडिहालौँ।
अहिले के भन्छ भने देशमा त असाध्यै ठुलो अप्ठ्यारोमा छौँ नि हामी। एकपल्ट गम्भीरतापूर्वक हामी सोच्छौँ भने अहिले यसरी सङ्क्रमण फैलिरहेछ। सङ्क्रमण किन फैलिरहेछ भन्दाखेरि सरकारले लकडाउनको अवधि, निषेधाज्ञाको अवधिमा जे तयारी गर्नुपर्ने त्यो तयारी गरेन। पुरै सरकार के भन्दाखेरि गफ गर्ने मात्रै, प्रधानमन्त्री यस्तो प्रधानमन्त्री हुनु, गफ चाहिँ थुप्रो गर्ने, अर्कै दुनियाँमा अर्कै लोकमा बसेका मान्छे हुनुभयो। अनि उहाँहरूको पार्टीको झगडा नार्नु, पहिले विपक्षदेखि लिएर सबैलाई कुनामा पार्न काम गर्नलाई उहाँले अध्यादेश ल्याउनु भयो। संवैधानिक परिषद जस्तो सबैको सहमतिबाट काम गर्ने ठाउँमा पनि आफ्नो बहुमतबाट निर्णय गर्न सक्ने अध्यादेश ल्याउनु हो। त्यो अध्यादेश टिकाउन सक्नु भएन, फिर्ता लिनु पर्यो। उहाँकै पार्टीको मान्छेले पनि विरोध गरे। त्यस पछाडि संसदको अधिवेशन चलिरहेको थियो। संसदको अधिवेशन हरेक दिन बस्नु पर्दैन थियो, हप्तामा एक दिन बस्दाखेरि पनि सरकारलाई जनताप्रति उत्तरदायी, कोरोनाको कहरमा कसरी लड्ने त्यसको तयारीका लागि एउटा बलियो ठाउँ हुन्थ्यो। त्यो अधिवेशन बन्द गर्नु, बन्द गरेपछि उहाँहरूले आफ्नो पार्टीको लडाइँ झगडामा यतिका समय व्यतीत गर्नुभयो। जनतातर्फ जनताले जसरी उहाँलाई केन्द्रदेखि लिएर स्थानीय तहसम्मको सरकारको उहाँलाई जिम्मा दिएको थियो, त्यो सरकारमा गर्नुपर्ने कामतर्फ मेहनत गर्नु भएन। दुनियाँभरिको विज्ञानले के देखाएको छ भन्दाखेरि कोरोनासँग लड्ने जुझ्ने भनेको एउटै मात्रै हो कि फैलिने कुरामा मान्छेलाई चाँडै फैलिन नदिने, चाँडै फैलिन संसर्गमा एकअर्कासँग बिरामी भएको सङ्क्रमण भएको मान्छेसँग संसर्गमा रोगको लक्षण थाहा नपाउँदाखेरि संसर्गमा पुग्ने अवस्था रोक्ने, त्यसका लागि मास्क लगाउने अथवा साबुन पानीले हात धुने, सेनिटाइजर गर्ने अथवा एकअर्कासँग सामाजिक दूरी कायम गर्ने, यी सबै कुरा यसकारण गरेको कि सङ्क्रमण एकैपल्ट थुप्रैमा नफैलियोस्, सङ्क्रमण फैलिने क्रम चाहिँ ढिलोसँग मात्रै सङ्क्रमण फैलियोस्, एकैपल्ट बिरामीको सङ्ख्या सङ्क्रमितको सङ्ख्या यति ठुलो नहोस् कि अस्पतालका बेडहरूमा राख्ने ठाउँ नहुने अथवा किनकि हामीले क्वारेन्टिनमा अथवा सेल्फ आइसोलेसनमा बस्न सक्ने ठाउँहरू नहुने खालको अवस्था नहोस् भनेर गर्नुपर्ने त्यो व्यवस्थापनका लागि सरकार पुरै चुक्यो। यो समयमा क्वारेन्टिनको व्यवस्था गर्ने, अस्पतालमा थप के अरे स्वास्थ्य उपकरणको व्यवस्था गर्नुपर्ने, सेल्फ आइसोलेसनका लागि मान्छेलाई सूचना दिने सबै काम नगरेर सरकार बस्या हुनाले हाम्रो परिस्थिति खाली लाग्दछ। अहिलेको दिनमा हेर्नुहोस् के
डाक्टर रिजाल, म यसैलाई म परिपूरक प्रश्न म यसैमा मात्रै यहाँलाई, जस्तो यति सबै समस्याहरू प्रतिपक्ष दलका नेताहरू प्रतिपक्षलाई सबै कुरा थाहा छ, यो समयमा यो विषम परिस्थिति छ, जनताको जीवधनको सुरक्षाका कुराहरूसँग जोडिएको विषय छ भन्ने यहाँहरू लाग्छ भने अहिले महाधिवेशनका कुरा अब सम्भवतः हुन सक्दैन, यसलाई थाँती राखौँ। अब हामी एक स्वरमा कोरोनाको सङ्क्रमण विरुद्ध हामी लडौँ, सरकारलाई खबरदारी गरौँ भन्ने सक्ने अवस्था चाहिँ काङ्ग्रेसले बनाउन सक्दैन।
महाधिवेशन थाती राख्नुपर्छ भन्नु परेन। हामीले के मात्रै भन्दाखेरि अहिले एउटा स्टेपको कुरा हो। हाम्रो एउटा स्टेप भनेको क्रियाशील सदस्यता नवीकरण र त्यस पछाडि क्रियाशील सदस्यता वितरण। त्यो काम महाधिवेशनको बारेमा फागुन 7 गर्ने नगर्ने विषयमा छलफलै गर्न परेन। हामीले फागुनसम्म के गर्न सक्छौँ के गर्न सक्दैनौँ, महाधिवेशन कहिले गर्न सक्छौँ कहिले गर्न सक्दैनौँ, त्यो वास्तवमा छलफलको विषय पनि होइन। हाम्रो यो अहिलेको चरणको काम जहाँ जहाँ क्रियाशील सदस्यता बाँड्न सकिन्छ सुरक्षित रूपले बाँड्ने, जहाँ नवीकरण गर्न सकिन्छ गर्ने, जहाँ गर्न सकेन रोकेर राख्ने। मसँग कतिपय जिल्लाबाट सोध्नु भएको छ साथीहरूले फोन गरेर, दाइ हामी त सक्दैनौँ अहिले क्रियाशील बाँड्नलाई भने सक्नु नबाँड्नुहोस् भनेको छु मैले। म एकदम तपाईँलाई इमान्दार रूपमा भन्छु। त्यसरी हाम्रो महाधिवेशनको कुरा एकछिनलाई बिर्सिदिनुहोस्। हामीले त्यसरी आफ्नो व्यवस्थापन गर्ने हो। तर हामीका चिन्ता चाहिँ सभापतिजीले त्यो खालको गम्भीरता राख्ने भन्दा हरेक दिन हेर्नुहोस् के विभागमा मनोनयन गरे के गर्ने भन्ने खालको गर्नुभएको छ। त्यसैले यो सन्देश जुन गइरहेको छ त्यो सन्देशले बिगार गरे हो। सभापतिले यसरी महाधिवेशनलाई प्रभावित गर्ने खालको मात्रै काममा लाग्ने सट्टा अर्कोतर्फ पुरै देशलाई हेर्न सके भए हुन्थ्यो भन्ने कुरा हो। अब तपाईँले पनि यतिका बेर कुरा गर्दाखेरि लामो समय हाम्रो पार्टीकै गतिविधि बारेमा कुरा गर्नु, मेरो दिनचर्या भन्नु चाहिँ बिहानदेखि बेलुकासम्म पार्टीको गतिविधिमा कति बेर खर्च हुन्छ? धेरै बेर खर्च हुँदैन मेरो, धेरै कम समय खर्च हुन्छ। हिजो चाहिँ के भन्दाखेरि तपाईँले भने जस्तो जुम मिटिङमा निकै बेर बस्यो होला, नभए पार्टीको गतिविधिमा खास कम खर्च हुन्छ, अरू विषयमा बढी समय खर्चिन्छ, पढ्ने लेख्ने इत्यादि कामै खर्च हुन्छ। आम नागरिकको पनि यो दुःखबाट कसरी, यो कहरबाट कसरी जोगिने त्यतैतर्फ ध्यान छ। त्यसै मेरो पनि तपाईँहरूसँग अनुरोध के भन्दाखेरि तपाईँहरूले हामीलाई पनि यसरी प्रस्तुत नगर्नुहोस् कि किनभने दिनभर काङ्ग्रेस दिन रात किनभने आफ्नो महाधिवेशन कसरी गर्ने भनेर घर घर दौडिने मान्छेलाई रोग फैले पनि फैलोस् भन्ने हिँडाएको छ भन्ने हिसाबले हामीलाई प्रस्तुत नहुनुहोस्। त्यसरी हामी काम गरिरहेको छैन। हामी अहिले गाउँघरमा क्रियाशील सदस्यता नवीकरण विषयमा कुरा गर्दा अथवा बैठकहरू बस्दाखेरि पनि धेरै ठुलो भिडभाड गरेर हिँडिरहेको छैनौँ नि। हामी अहिले पनि जनताको घरमा पुग्दाखेरि स्थानीय तहमा कोरोनाबाट जोगिने कुराका लागि बढी त्यतैतर्फ ध्यान दिएर कुरा गरिरहेछौँ। निश्चित रूपमा प्राथमिकता यो रोगबाट सङ्क्रमणबाट जोगिने नै आजको दिनमा पनि छ हाम्रो।
हस् डाक्टर रिजाल, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँले आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभयो। तपाईँलाई र न्युज 24 लाई, टेलिभिजनलाई मेरो हार्दिक आभार छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसभित्रको पछिल्लो महाधिवेशनको सरगर्मीकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। त्यो सँगसँगै कोरोनाको सन्तास र सङ्क्रमणको सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।